मेरो नाम लक्ष्मण सिंह खड्का हो। म काठमाडौँ जिल्ला तिनथाना गाविस वडा नम्बर 9मा मेरो जन्मस्थानै त्यहीँ हो। 2006 साल असार 1 गते जन्मेको हो म र म 65 वर्षको भएँ, 65 वर्षमा चल्दैछु। रह्यो कुरा के भन्दाखेरि यो देशमा भगवान् गौतम बुद्ध जन्मिनु भयो र उहाँले कीर्ति नाम जे आफ्नो तागतले जे सक्नुभयो, आफ्नो ज्यानै अर्पण गरेर हजुर हामी माझ एउटा देउता बन्ने शक्ति उहाँले प्राप्त गर्नुभयो, विश्वमा अहिले प्रख्यात हुनुभयो। यस्तो पवित्र भूमिमा हजुर हामी पनि जन्मेर केही गर्ने सौभाग्य पाइन्छ कि भन्ने आशा गरेर हिँडेको त यहाँ त नाङ्गो रहेछ, केही पनि रहन्छ। यहाँ दिल्लीका बिल्ली नेपालका नेता, नेपाली जनता यता न उता। यो देशमा सर्वप्रथम अब हामीले थाहा पाएको कुरामा इतिहासले बताएअनुसार राजा पृथ्वीनारायण शाह सरकारले यो देशलाई टुक्रा टुक्रामा विभाजन भएका देशलाई यो एउटा माला जस्तो गरेर एउटा लुम्बिनी बुद्धको कुरा गर्नु, भगवान् गौतम बुद्धको कुरा गर्नुपर्दा यो भूमिमा जन्मिनु भएको भन्ने कुरा पछि भएको हो। 2200-2400 राज्य हुनुभन्दा अगाडि एक ठाउँमा चाहिँ पृथ्वीनारायण शाहले एकत्रित गर्नुभन्दा अगाडि बुद्ध भारतमा जन्मिनु भएको नि होइन, नेपालमा जन्मिनु भएको नि होइन, भारतमा बुद्ध भगवान् लुम्बिनीमा जन्मिनु भएको रहेछ। राजा पृथ्वीनारायण शाह सरकारबाट एक मुष्ट यहाँ ल्याएर नेपालमा भन्ने काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लालाई एक सूत्रमा बाँधिनु भएपछि भगवान् गौतम बुद्ध नेपालमा जन्मेको भन्ने कुरा भएको हो। त्यसले गर्दाखेरि दिल्लीमा गएर लाइसेन्स लिएर आएपछि राजा हुन पाइँदो रहेछ, राष्ट्रपति हुन पाइँदो रहेछ, प्रधानमन्त्री हुन पाइँदो रहेछ, सरकार प्रमुख हुन पाइने, सैनिकको चिफ, प्रहरीको चिफ, निजामतीको चिफ सम्पूर्ण चाहिँ नि दिल्लीका नेताहरूले बनाउँदा रहेछन्। हामी त जिउँदो लास, हामीसँग केही पनि छैन। सैनिकको हतियार माओवादीलाई दिइयो, माओवादीले देश मेची महाकाली छरमष्ट पार्यो। त्यही माओवादीलाई ल्याएर फेरि सैनिकमा छिराइयो। त सैनिकको छोराछोरी होइनस्, प्रहरीका छोराछोरी होइनस् भनी भनी कतिले मारे, कतिलाई मारिए, कति पलायन हुनु पर्यो, कति घाइते हुनुहुन्छ, कति भागेर आउनुभयो। काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा 10 लाख मान्छे बसोबास गर्नुहुने ठाउँमा 55-60 लाख मान्छे आएर बसोबास गर्नु परिरहेको छ। अब 1 लिटर पानीको 20 रुपियाँ, दही दुध मही जाँड रक्सी हलमाई रोटी माछा मासु सागसब्जीमा कुन पानी प्रयोग गरे साहु महाजनले भन्दाखेरि मलमूत्र मिसिया पानी सेवन गरेर सारा परिकार तयार गरियो, सारा परिकार हामी सबैले ग्रहण गरियो। अनि हामी जिउँदो लास हौँ हजुर। हाम्रो देशमा नेता रहन्छ। राजा पृथ्वीनारायण शाहले यो एक सूत्रमा बाँधिदिनु भयो। राजा महेन्द्रबाट यो देशको विकासको सुरुवात गरिदिनु भएको, मेची महाकालीको बाटो बनाइदिनु भएको र राजा वीरेन्द्र सरकारबाट भारत र चिनको दोसाँधमा रहेको नेपाललाई हामी सानो देश भएको हुँदा उन्नति प्रगति केही गर्न सकिएन। हामीलाई विश्वमा सम्पूर्ण मित्र राष्ट्रको सामनेमा शान्ति क्षेत्रको प्रस्ताव राखेर सहयोग सहमति जनाइदिनुहोस् भनेर राखिदिनु भएकोमा 116 राष्ट्रबाट शान्ति क्षेत्रको प्रस्तावमा सहमति जनाइदिनु भयो। सम्पूर्ण देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूप्रति नेपाली जनता र मेरो तर्फबाट उहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा बधाई टक्राउँदछु। र राजा वीरेन्द्रले देशमा शान्ति गर्न आउनुभयो र अमेरिका र भारत दुइटै मिलेर राजा वीरेन्द्रको देहावसान गराए। अब मैले विचार के गरेको छु त भन्नुहोला भने त्यो अहिले राजा ज्ञानेन्द्र राजा बनाइयो। आज यो दशा भयो। राजा ज्ञानेन्द्र र गिरिजाको झगडाले आज देश चुर्लुम्म डुब्यो। त्यसले गर्दाखेरि अहिले पनि ज्ञानेन्द्र दिल्लीमा गएको छ। नेपालका नेता सबै दिल्लीमा जाने, लाइसेन्स लिएर आउने, हामीलाई भेडा बाख्रा बनाएर खाइरहेका छन्। त्यस वास्ते मेरो निवेदन यति हो, नेपाली जनतामाझ यहाँ प्रजातन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, केही पनि आएर हिँड्छ, सबै थोक आयो, तर जनता र देशको लागि केही आएर हिँड्छ। नेपालका जमिन, नागरिकता र अर्को यो नदी नाला सब भारतलाई। 83,000 मेगावाट बिजुली उत्पादन हुने देशमा 200 मेगावाट किनेर आउने बाबुराम भट्टराई। चिनको खोल, माओसेतुङको खोल ओढेर माओवादी बनेर दिल्लीका बिल्ली नेपालका नेता, नेपाली जनता यता न उता भने यही हो।
अनि एउटा कुरो सोध्छु, विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ?
हो, यो सैनिकको हतियार माओवादीले गाउँमा गाउँमा लिएर गएर छरमष्ट पारेर भागाभाग बनाएर बाध्य भएर 50 लाखभन्दा बेसी नेपाली विदेश पलायन हुनु पर्यो। बाबुराम भट्टराईले के भन्नुहुन्थ्यो? बिहारे शैलीको राजनीति नेपालमा भन्नुहुन्थ्यो, भनेका थिए। बाबुराम र प्रचण्डलाई चाइनाको खोल ओढेर ज्ञानेन्द्रले हतियार दिएको, पछि भारतले किनिदिएछ र बिहारका गुन्डाले सबले आएर नागरिकता लिए, 40 लाख इन्डियनहरूले नागरिकता लिए, विदेशका विदेशी आएर नेपालमा नागरिकता लिने, बाध्य भएर 50 लाख नेपालीहरू विदेश पलायन हुने। उहाँहरूले 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर मेहनत गरेर कमाएको सम्पत्ति नेपाल पठाउँदाखेरि डलरमा आउँछ। त्यो डलरले साहु महाजनले बन्द व्यापार गर्नु भएको छन्, सरकार चलाउनु भएको छन्। यी चैते मराहरूले सरकार चलाउनु भएको छन्, नेता होइनन्, श्रीमतीका नेता रहेछन्। कोही प्रधानमन्त्री, कोही राष्ट्रपति, कोही मन्त्री भएर खाछन्। विदेश जानुभएका दाजुभाइ दिदीबहिनीले पठाएको पैसाले डलरबाट सटै भएर आफ्ना परिवारहरूले जीवन निर्वाह गर्नुभएको छ। र उहाँहरूले पैसा,
अनि सहिद यहाँ सहिद गेटमा हुनुहुन्छ, सहिदको बारेमा के भन्नुहुन्छ?
म त्यो विदेश गएका नेपालीकै बारेमा भन्छु हजुर। विदेश जानुभएका नेपाली दाइ भाइ दिदीबहिनी गुरु पुरोहित मान्यवरहरू सबैलाई मुरीमुरी धन्यवाद दिन्छु। किन भन्नु होला भने उहाँहरूले विदेश गएर पैसा नपठाइदिनु भएको भए आज नेपालमा मान्छे मासु मान्छेले खान्थे, त्यो स्थिति आउँथ्यो। त्यस वास्ते यी शहीदहरूले तेरो बाउलाई गोली हान्नु भनेर छाती थापेर मर्नुभयो। माफी माग, तँलाई हामी ज्यान मार्दैनौँ, फिर्ता गर्छौँ, तँलाई बचाउँछौँ भन्दाखेरि होइन, देश र जनताको लागि मुक्तिको लागि भनेर उहाँहरू मारिनु भएको थियो। आज राजा महेन्द्रले बनाएको कल कारखाना सब बेचेर खाए, गिर्जाले बेचेर खायो, एमाले कमिसन खायो र ती शहीदहरूको सपना साकार होइन, नकारात्मक काम गरे, सकारात्मक होइन नकारात्मक काम गरे। शहीदहरूले देश र जनताको लागि बलिदान दिएर शरीर चढाउने यी डाँकाहरू दिल्लीबाट लाइसेन्स लिएर आएर दुई ठाउँमा हरियालाई प्रधानमन्त्री बनाइदियो माधव कुमार नेपाललाई इन्डियाको सोनिया गान्धीले। किन भन्दाखेरि राजा वीरेन्द्र मार्दाखेरि, मदन भण्डारी मार्दाखेरि, महाकालीमा सन्धि गराउँदाखेरि माधव कुमारले ठुलो रोल खेल्नु भएको थियो। त्यस वास्ते उहाँलाई चाहिँ नि प्रधानमन्त्री बनाइयो। 64 सालमा नेपाली जनताले गएर भोट हाल्नुभयो, लर लर नेपालमा प्रजातन्त्र आयो, गणतन्त्र आयो भनेर खुसी मनाएर भोट हाल्न जानुभएको थियो। उहाँहरूले भोट हाल्नुभयो, उहाँलाई हराइदिनु भयो जनताले। माधव कुमार नेपाललाई हराइदिनु भयो, गिरिजासँग मिलेर कमिसन खायो भनेर हराउँदा हरा मान्छे प्रधानमन्त्री बन्नुभयो।
एकदम खुसी। ल
हामी जिउँदो लास भयौँ, 70मा गएर फेरि भोट हाल्नु पऱ्यो।
हजुर, ल
काङ्ग्रेस र एमालेलाई हराएको, माओवादीलाई जिताएको 64मा, 70मा गएर फेरि माओवादीलाई हराउनलाई काङ्ग्रेस र एमालेलाई भोट हाल्नु पऱ्यो। नेपाली जनतालाई जिउँदो लास बनाएर खायो। हजुर, मेरो मुरी मुरी धन्यवाद छ हजुर, धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद।